नमस्कार सम्पूर्णमा। यति बेला हामी बागमती नदी करिडोरमा आइपुगेका छौँ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। मेयर बालेन शाह यति बेला काठमाडौँको खाली रहेको स्थानहरूको सदुपयोग गर्दै त्यस्ता स्थानहरूमा पार्कको निर्माण गर्ने, गार्डन बनाउने र निःशुल्क शौचालयदेखि लिएर पिउने पानी र व्यायाम स्थलको निर्माण गर्ने कार्यमा जुटिरहेका छन्। मेयर बालेन शाहले यति बेला बागमती करिडोरमा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। बागमती करिडोरमा यति बेला सफा सुन्दर र चिटिक्क परेको पार्क र व्यायाम स्थलको निर्माण हुनुको साथसाथै निःशुल्क शौचालय र पिउने पानीको व्यवस्था पनि गरिरहेका छन्। यति बेला बागमती नदी करिडोरमा हजारौँ मानिसहरूको भिड पनि लागिरहेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला बागमती करिडोर क्षेत्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सफा सुन्दर र चिटिक्क परेको पार्कको निर्माण भइसकेको छ भने यस्तो पार्कमा चाहिँ निःशुल्क पिउने पानी र शौचालयको पनि व्यवस्था भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै सफा सुन्दर र चिटिक्क परेको पार्कको निर्माण भएको छ भने ठाउँ ठाउँमा फोहोर फाल्नको लागि डस्टबिनको पनि व्यवस्था गरिएको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहले बागमती करिडोर क्षेत्रलाई व्यवस्थित गरिरहेका छन्। अन्य क्षेत्रहरूबाट पनि यस्तै किसिमका कार्यहरूको सुरुवात गरियो भने हाम्रो देशमा पनि हामीले केही हदसम्म परिवर्तनहरू देख्न पाउनेछौँ। पहिलेको तुलनामा बागमती नदीमा पनि धेरै सुधारहरू भइसकेका छन्। पहिलेको तुलनामा केही हदसम्म सफा पानी बग्न थालिसकेको छ भने पहिलेको तुलनामा गन्ध पनि कम हुँदै गइरहेको छ भने फोहोरको मात्रा पनि न्यून हुँदै गइरहेको छ।